There is a small building, small house and a big building here. And when there is this, when an earthquake occurs, this copper wire hits this metal thing and it alarms people about that and saves their lives.
अर्को प्रोजेक्टतिर जानेछु। यो चाहिँ यस्तो खालका प्रोजेक्टहरू रहेछ। अनि यहाँनिर पनि अर्को प्रोजेक्ट यसरी तयारी पारेको रहेछ बज्रा एकाडेमीको स्टुडेन्टहरूले। यो चाहिँ के प्रोजेक्ट हो रे नानीहरू?
यो हाम्रो होइन।
होइन, हेरिरहेको मात्रै हो। ए वाटर रकेट प्रोजेक्ट रहेछ।
यो ड्याम होइन, ड्याममा पानी जम्मा भयो। अनि ड्यामबाट यस्तो पानी गएर यहाँ हाम्रो ओसियन जस्तो मोडल बनाउँछ। ओसियन गएर सर्कुलेट भएर यो हाम्रो ग्लेसियरको मोडल हो। यहाँ गएपछि यहाँ
यो हिमालबाट पानी आयो नि त,
हिमालबाट पानी आउँछ अनि त्यहाँबाट
पानी खस्ने ठाउँ खै त? होइन, यहाँबाट खस्नु पर्यो नि त।
यो चाहिँ होइन, यस्तो रिफ्लो हुन्छ,
यहाँबाट आउनु पर्यो होइन। अनि ड्याम होइन त यो, यसलाई रन अफ रिभर भन्छ कि यसलाई के भन्छ?
यो रिभरमा राख्नु
भनेपछि पानी जम्मा गर्नु पर्यो होइन। पानी जम्मा भएपछि अनि त्यसबाट खसेपछि बल्ल एनर्जी, अनि त्यो एनर्जीलाई के भन्छ त?
त्यो एनर्जीलाई
त्यो एनर्जीको नाम के हो? पानी एनर्जीमा कन्भर्ट भयो होइन त, अनि त्यसलाई के भन्छ?
इलेक्ट्रोम्याग्नेटिक।
होइन, इलेक्ट्रोम्याग्नेटिक त भयो होइन। अनि किनेटिक एनर्जी भन्छ कि पोटेन्सियल एनर्जीबाट किनेटिक एनर्जी कसरी चेन्ज भयो? तिमीहरूलाई पढायो होला नि त क्लासमा। अब यो किनेटिक एनर्जी
यो यहाँभित्र चाहिँ ब्याट्री छ कि
हामीले चाहिँ मेन कन्सेप्ट देखाउन खोजेको
बुझ्यो। अहिले त अब त्यहाँको खसा पानीले त यो कसरी चलोस् त होइन।
यहाँनिर चाहिँ गाडी प्रोजेक्ट रहेछ। यो चाहिँ के हो बाबु?
AI robot.
AI robot. ए।
यसकै एनर्जीले चल्यो होइन त्यो।
हेलो, ओके, सबै my dear सबै शिक्षक साथीहरू तथा स्टाफ साथीहरू स्टेजमा फोटोसुटको लागि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। साथीहरू,
भाइ, यो चाहिँ के प्रोजेक्ट भन्छ? Police station school.
यो चाहिँ हामीले एउटा
Mister, I would like to request you for few words of this program.
accident यसको simple Mechanism. अब हाम्रो हिल्ली रिजनतिर घुमाउरो बाटो अनि त्यो घुमाउरो बाटोमा यताबाट गाडी आउँदा क्र्यास हुन्छ नि त, मान्छेको ज्यान जान त्यसकै कारणको लागि हामीले चाहिँ यो कन्ट्रोल गर्नको लागि चाहिँ हामीले जब यहाँबाट गाडी जान्छ नि त्यो बेला चाहिँ रेड लाइट बल्ने भयो।
Sometimes surprise thoughts पनि express गर्नुपर्छ। You are a good speaker, I know. Few words about this program, how you feel? Just your thoughts.
अनि पछि यताबाट ग्रिन लाइट, यहाँ रेड लाइट बल्यो, यहाँ रेड लाइट बल्दा चाहिँ यहाँ ग्रिन लाइट बल्ने भयो होइन। अनि यहाँबाट गाडी आउँदाखेरि चाहिँ एक्सिडेन्टहरू प्रिभेन्ट हुन सक्ने भयो। यो चाहिँ हामीले हिल्ली रिजनमा गर्न सक्यौँ भने चाहिँ हाम्रो कारको लस पनि भएन, मान्छेको लस पनि भएन, एकदमै एक्सिडेन्ट कन्ट्रोल पनि हुने भयो। त्यसकै हामीले मेकानिजम गरेको हो। अनि चाहिँ हामीले चाहिँ यहाँ अटोमेटिक लाइट सेन्सर बनाएको छौँ।
मिस्टर जता जता पनि हुनुहुन्छ प्लिज स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
राति भएपछि चाहिँ आफै बल्ने, अनि बिहान घामको त्यो प्रकाश आउँछ नि, हो त्यो पछि चाहिँ आफै निभ्ने बनाएको हो। यो अहिले त्यो घामको कारणले नबनेको न त।
त्यस अब सनलाइट आएपछि चाहिँ अफ हुन्छ त्यो।
अब हामी आधी घन्टासम्म
हाम्रो चाहिँ कन्सेप्ट के हो भन्दा गाडी त्यो के अरे एक्सिडेन्टलाई प्रिभेन्ट गर्न खोजेको।
एक्जिबिसनलाई कन्टिन्यू गर्नेछौँ, त्यसपछि हाम्रो फर्मल एन्डिङ हुनेछ प्रोग्रामको।
यहाँनिर चाहिँ नेक्स्ट प्रोजेक्ट रहेछ।
Good afternoon भन्छु। Firstly good afternoon. अनि यो हामीले हेरेको चाहिँ एउटा मोडल ट्रान्सपोर्टेसन। अब ट्रान्सपोर्टेसन छ भने विकास छ, विकास छैन भने ट्रान्सपोर्टेसन छैन। यसले यो हामीले देखाउन खोजेको यो अब जनसङ्ख्या बढी कम भइरहेछ, किन मान्छेहरूले यो सिटीमा बढी सुविधा पाइरहेछ, अर्को सिटीमा पाइरहेको छैन।
प्राङ्गणमा आइपुग्दाखेरि मलाई एकदमै गौरव महसुस भइरहेको छ। आज यहाँको स्टुडेन्ट्सहरू देख्दाखेरि पनि मलाई एकदम बाहिर बाहिर पनि एकदमै प्राउड फिल हुन्छ।
मान्छेहरू त्यो सुविधा पाउनलाई यो आइरहेछ, तर हामीले यही सिटी त्यो ठाउँमा राख्यो भने मान्छेहरू आउँछ, आउँदैन।
आज बज्र एकाडेमीको
हामीले जनसङ्ख्या मेन्टेन गर्नलाई राखेको।
चाहिँ नि म प्रडक्ट हो भन्दाखेरि चाहिँ
अनि यो मेन टावरहरू, अब मान्छेहरूले काठमाडौँ भन्ने बित्तिकै के सोच्छन्?
यति भन्दै मलाई
धरहरा, धरहरा।
आजको प्रोग्राम पनि अलि फरक किसिमको पाएँ मैले।
अब हामीले यो सिटी सोच्ने बित्तिकै यो टावर सोच्नु पर्यो।
अरूबाट भन्दा पनि यसपालि चाहिँ अलि फरक किसिमको एक्जिबिसनहरूदेखि लिएर
जस्तै काठमाडौँको धरहरा छ भने हाम्रो सिटीको यो टावर र हाई टावर छ।
विद्यार्थीहरूलाई चाहिँ नयाँ नयाँ कुराको ज्ञान पनि दिएको मैले महसुस गरेँ।
अब हामीले ट्रेन भनेको अब फास्टेस्ट वर्क गर्ने भेहिकल हो।
हामी पढ्दाखेरि चाहिँ यस्तो अलिक कमै पाएको थियौँ।
अब हामीले चाँडो काम गर्ने ठाउँमा पुग्न सक्छौँ, चाँडो चाँडो कामहरू गर्न सक्छौँ।
अब भने चाहिँ अझै बज्र एकाडेमीले चाहिँ अझै धेरै धेरै बिल्ड गर्दैछ भन्दै आगामी भविष्यको लागि कामना गर्दै अल the best भन्दै यहीँबाट बिदा लिन चाहन्छु।
रोडहरू भयो भने हामी चाँडो ठाउँहरूमा पनि पुग्न सक्छौँ। हामीले यो रोडहरू हरेक ठाउँमा कनेक्ट गर्नुपर्छ। एउटा ठाउँमा गरेनौँ भने यहाँ एक्सिडेन्ट भइरहेछ अनि यहाँबाट गाडी आउन गाह्रो हुन्छ।
धन्यवाद।
तर हामीले यहाँ road राख्यो भने चाँडो पुग्छ र चाँडो सल्भ हुन्छ।
Thank you so much, Michelle. You have been a very great student we had in Bajra Academy.
Cable car,
Thank you so much, Mr. Thapa, for your nice work for your school.
cable car भनेपछि जनसङ्ख्या
अब हामी रकेट लन्चको थर्ड फेजमा छौँ। सम्पूर्ण प्यारेन्ट्सहरूलाई हामी यो हाम्रो सेकेन्ड लास्ट लन्च हुनेछ रकेटको, यसपछि हामी लास्ट लन्च गर्नेछौँ।
अब उकालो चढ्न गाह्रो हुन्छ है। अब भक्तहरू खुट्टा भाँचेकोहरू पनि हुन्छन्, ज्येष्ठ नागरिकहरू, तिनीहरूको लागि हामीले मेट्रोबाट यहाँ ल्याउँछौँ, यहाँबाट केबल कारमा चढेर गएर दर्शन गरेर आउनुहुन्छ अनि त्यही सजिलोले आउन सक्नुहुन्छ अनि आफ्नो घर जान सक्नुहुन्छ।
अब हामी अघि नको भन्दा पनि अझै माथि यसलाई पुर्याउने प्रयास गर्दैछौँ। सम्पूर्ण प्यारेन्ट्सहरू यदि हजुरहरूलाई रकेट लन्च हेर्न मन छ भने
हामीले यो
बास्केटबल ग्राउन्डको वरिपरि माथिबाट अब्जर्भेसन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
हामीले फुल्ली भनेको जनसङ्ख्या मेन्टेन गर्नलाई एउटा ठाउँमा विकास छ, एउटा ठाउँमा छ भनेर हामीले त्यसरी वर्क गर्दैन कन्ट्री।
रकेट लन्चको थर्ड फेज
हामीले यो ठाउँ यस्तो छ भने अर्को ठाउँमा पनि त्यस्तै पार्नुपर्छ, अनि मान्छेहरू यता आउँदैन, त्यहीँ बस्छन् है, त्यो भन्न खोजेको हामीले।
rocket launch water model rocket.
अनि मेनली भनेको
मलाई आर्ट सरलाई देखेर मलाई आर्टको एकदमै याद आयो। Thank you so much Sushant sir, एकदमै राम्रो आर्ट एक्जिबिसन माथि देख्न पाइरहेको छ।
बत्तीले नै सिटीलाई रन गर्छ।
हजुरले बच्चाहरूलाई धेरै नै
बत्ती भएन भने हामीले सिटीलाई डेभलप भन्न मिल्दैन।
आर्टको ज्ञान दिनु,
बत्ती भयो भने मात्रै हामीले सिटीलाई डेभलप भन्छौँ।
एकदम राम्रो राम्रो आर्ट थियो sir. Thank you so much.
यो बत्तीले नै पुरै ठाउँलाई रन गर्छ। Thank you.
Welcome. ल ल ल ल,
मेन कन्सेप्ट भनेको ट्रान्सपोर्टेसन छ भने विकास छ, ट्रान्सपोर्टेसन छैन भने विकास छैन।
5 मिनट, 5 मिनटमा फोटोसुट गर्।
सबै ठाउँमा चाहिँ अब विकास हुनको लागि बत्ती चाहियो, ट्रान्सपोर्टेसन चाहियो होइन, र एकपछि अर्को प्लेसमा चाहिँ सिटी र डेभलप बनाउनु पर्यो होइन त, अनि मात्रै सबैजनालाई जिउन सहज हुन्छ होइन।
यस सुविधाहरू। यस। यस।
Thank you.